राजनीतिक जीवन चाहिँ पुरै नसिद्ध्याइदिउँ भन्ने अर्थमा संसदीय समितिले रिपोर्ट बनाएको जस्तो बुझियो। अब यो चाहिँ अब रवि लामिछानेजीले पुरै आफू मुक्त भए, क्लिन चिट पाएँ भन्ने कुरा चाहिँ मलाई अझै रविजीले त्यो स्पिड बुझ्न नसकेको जस्तो लाग्छ।
क्लिन चिट
यति छट्टु रहेछ त्यो सहकारीमा यो स्तरको चाहिँ घोटाला मैले चाहिँ अनुमानै गरेको थिइनँ। यो यति प्रष्टसँग सम्झाउनु भएकोमा धन्यवाद भनेर गगन थापालाई जो सभापतिले दिनु भनेको त नेपाली काङ्ग्रेसभित्र सुधारको सङ्केत एउटा हो। राष्ट्रपतिलाई अब नेपालको सरकार र विवादमा तान्ने शक्ति त नेपाल विपरीतको शक्ति त जहिले पनि हाबी छ। अब दुर्गा प्रसाईजीको हकमा भन्ने हो भने दुर्गा प्रसाईजी पनि राजनीतिक पार्टी पनि खोल्दिन भन्नुहुन्छ, फेरि व्यवस्था परिवर्तनको कुराकानीहरू गर्नुहुन्छ, उहाँ पुरै विवादास्पद हुनुहुन्छ अहिले। यद्यपि बालेनजी पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा आउने कुरो भन्ने सुनिया छ, हो होइन थाहा छैन, उहाँ आफै मेन मान्छे बोल्नुहुन्न।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा बर्मान सरलाई डाँफे टिभीमा स्वागत छ।
ल जय होस्।
अब सबैभन्दा सुरुवातमा रवि लामिछानेको अभिव्यक्ति हैन, कसरी हेर्नु भएको छ उहाँको अभिव्यक्ति?
उहाँको अभिव्यक्ति उहाँलाई राहत मिल्यो जस्तो लाग्नु स्वाभाविक हो, तर संसदीय छानबिन समितिले मध्यम मार्गी बाटो नै अपनाएको देख्छु म, ताकि उहाँलाई राजनीतिक रूपले हेरेको जस्तो बुझियो है। अब गल्ती कमजोरीहरू हुन्छन्, अझै पनि रियलाइज गर्ने हो भने, रवि लामिछानेले रियलाइज गर्ने हो भने राजनीतिक जीवन चाहिँ पुरै नसिद्ध्याइदिउँ भन्ने अर्थमा संसदीय समितिले रिपोर्ट बनाएको जस्तो बुझियो। अब यो चाहिँ अब रवि लामिछानेजीले पुरै आफू मुक्त भए, क्लिन चिट पाएँ भन्ने कुरा चाहिँ मलाई अझै रविजीले त्यो स्पिड बुझ्न नसकेको जस्तो लाग्छ।
क्लिन चिट
पहिलाको जस्तै उहाँको त्यो घमण्ड लिएर अगाडि बढिरहनु भयो भने चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोध संसदीय समितिकै यही रिपोर्टले नै उहाँलाई माफी दिन्छ जस्तो चाहिँ लाग्दैन। अब उहाँले के गर्नुहुन्छ, अब बाँकी निर्णय चाहिँ रविजी र रासपाकै निर्णय नै निर्णायक हुने म देख्छु।
अब जस्तो कतिपय हैन सामाजिक सञ्जालको अभिव्यक्ति हेर्ने हो भनेपछि चाहिँ संसदीय छानबिन समितिलाई चाहिँ बढी आक्षेप लगाएको देखिन्छ, त्यो गलत हैन, बायस भएर त्यो रिपोर्ट निकालिएको तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यस्तो भयो, बायस भनेको कुन अर्थमा भन्दा रविप्रति बढी त्यसमा फोकस भएको देखियो। अब फोकसै भएपछि यदि कारवाही नै गर्ने हो भने त्यो संसदीय छानबिन समिति नै आवश्यक पर्दैन थियो। सहकारी ऐनलाई नै टेकेर अगाडि बढ्ने हो भने रवि लामिछानेमाथि कारवाही हुन्थ्यो होइन। जीवीमाथि त भइ नै हाल्यो, पहिलो दोषी को दोस्रो दोषी को भन्ने भन्दा पनि रविजीको अब राजनीतिक प्रतिशोधको कोणबाट हेर्दाखेरि उहाँको पहिलाको नागरिकताको मुद्दा, एक त अमेरिका बसेर यहाँ आएको, अर्को अब सबभन्दा पुराना पार्टी काङ्ग्रेस र एमालेलाई सबभन्दा बढी चुनौती दिएको यो, अनि अर्को वैकल्पिक राजनीतिक शक्तिको चाहिँ एउटा 3-4 महिनाको तयारीमै उहाँले 21 सिट ल्याउनलाई सफल भएको उदाहरण, यो त ठुला पार्टीहरूलाई चुनौती भयो। त्यसकारण रासपालाई साइजमा राख्नु भनेको त रवि लामिछानेलाई साइजमा नल्याइकन त पुराना पार्टीहरूको चाहिँ डर जहिले पनि रहने भयो नि त, कुनै पनि बेला हामी सिद्धिन्छौँ भन्ने हिसाबले। त्यसकारण अब आलोचना बायस भएको कुरा चाहिँ म नै देख्छु। अब तर बायसलाई मैले तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ संसदीय छानबिन समिति, सूर्य थापाजी त्यसको सभापति हुनुहुन्थ्यो, 5वटा पार्टीका हुनुहुन्थ्यो नि, त्यो हेर्दाखेरि चाहिँ रवि लामिछानेप्रति सफ्ट भएकै हो।
भनेपछि सहकारीमा जो पैसा हिनामिना भएको छ हैन, झन्डै अरब बराबरको त्यो पैसा अब पीडितले पाउने सम्भावना चाहिँ छैन भन्ने कुराहरू पनि आइरहेका छन् हैन।
होइन। त्यो चाहिँ मुख्य गरी जीबी राईले सञ्चालन गरेको 7वटा सहकारीको कुरामा चाहिँ अब जीबी राईको हकमा उहाँले चलाएका सहकारीहरू जतिवटा छन् त्यो फेरि सबटै आउँदो रहेछ, स्वर्णलक्ष्मी के अरू विभिन्न छन् नि, के के हो कुनै होइन, नाम पनि याद छैन, 7वटा छ। अनि अर्को साना किसान भनेको छ क्यारे, जे जे भए पनि जीबी राईको सहकारीको त्यो भौतिक सम्पत्ति पनि त्यति देखिएको रिपोर्ट आएन होइन। झन्डै कति 20-25 करोडको चाहिँ भौतिक सम्पत्ति भएकोसम्म कुमार रम्तेलजीले त्यहाँ रिपोर्ट गरेको देखियो। अब त्यसको एक्ज्याक्ट पैसा कति हो त भन्दा करिब करिब 7 अरबको हिसाब देखिया छ, 7 देखि 8 अरब भने जस्तो लागेको छ। त्यो एक्ज्याक्ट डाटा त अब संसदीय छानबिन समितिले पक्कै लिएको छ होइन। अब सबै फेरि उजुरी पनि आएको छैन होला, किन सहकारीमा त ब्ल्याक मनी पनि जम्मा हुने हो होइन, कति मिल्ने त्यो देखाउन मिल्ने, व्हाइट मनीलाई मात्रै चाहिँ दाबी पेस गर्नु पर्ने हिसाबले मोटामोटी हामीले 7 अरबकै कुराकानी गरौँ। त्यस हिसाबमा अब 20-25 करोडको मात्रै सम्पत्ति त्यो पनि भएको भनेर आएको हिसाबले जीबी राई अध्यक्ष भएर 7वटा सहकारीमा जति पैसा जम्मा गर्न सफल भए त्यो पैसा फिर्ता गर्नलाई चुनौती भन्ने कुरा त सूर्य थापाजीले नै भनिसकेपछि अब यसमा के हुने भन्ने कुरा त बाँकी सरकारले निर्णय गर्ला।
रवि लामिछानेको राजनीतिक करियर चाहिँ यो रिपोर्टले चाहिँ डुबाउँदैन।
रविजीको हातमा भयो, मैले चाहिँ डुबाउने देख्दिनँ। उनले राजनीतिक रूपमा चाहिँ आफूलाई सुधार गरे भने त्यो भनेको सिधै चाहिँ एमालेसँग अहिलेका प्रधानमन्त्री र अब संसदीय छानबिन समितिको सभापति केही अधिकार त उहाँलाई हुन्थ्यो नै होइन। अरू पार्टीहरूको लागि पनि एउटा वैकल्पिक राजनीतिमा जानुपर्छ, बिग्रेका चिजलाई बनाएर जानुपर्छ भन्ने त सबै राजनीतिज्ञलाई हुने भइ नै हाल्यो नि होइन। यहाँ सबै चाहिँ हामीले बाहिर हल्ला गरेको जस्तो राष्ट्र बेच्नकै लागि चाहिँ पार्टीहरू निर्माण भएको भन्ने त हुँदै होइन नि होइन। त्यो त पार्टी चलाउने सत्तामा पुगेकाहरूलाई थाहा हुन्छ त्यो पीडा है। त्यसकारण त्यो सुधार गरेर जानको लागि रविजी पनि अब राजनीतिमा उदाइसकेको, जनताले विकल्प खोजिरहेकोमा त्यो सफ्ट कर्नर एउटा राखेको जस्तो चाहिँ राजनीतिक रूपले रविजीलाई अगाडि बढ्नको निमित्त बाँकी राखेको जस्तो चाहिँ लाग्यो। यसमा चाहिँ एमालेको बढी सकभर एमालेको आशय पनि त्यही हामीले अनुमान स्वतः गर्न सक्छौँ नि। कुनै कारणवश संविधानको धारा 3 को व्याख्या गर्नुपर्ने अवस्था, 76(3) को व्याख्या गर्नुपर्ने अवस्थामा त प्रधानमन्त्री हुनलाई त एमाले ठुलो पार्टी हुनु पर्यो होइन। अर्को के गरी संविधानको धारा 76 को 5 सम्म टेक्दा पनि सकभर अब सबैलाई मिलाएर बहुमत ल्याउँ, संसदको कुनै पनि सदस्य चाहिँ प्रधानमन्त्री दाबी गरेर जान सक्ने अवस्थामा ठुलो पार्टी बनौँ एउटा भयो अनि बहुमत पुर्याउँ भन्ने पनि स्वतः हुन्छ। त्यसकारण रविजीहरूप्रति चाहिँ एमाले बढी सफ्ट भएको भन्ने चाहिँ स्वतः रूपमा बुझिन्छ। अब यसको निर्णय चाहिँ अब रविजी नै हो भन्ने लाग्छ।
जस्तो अहिले होइन, हिजो भर्खर संविधान दिवस 2081 मनाइयो होइन, यो संविधान दिवसमा एउटा अचम्मको घटना घट्यो होइन, आम माफी चाहिँ यो वर्ष चाहिँ भएन होइन। राष्ट्रपतिको यो कदम चाहिँ असंवैधानिक भयो भन्नेहरू पनि छन्, तर उहाँलाई शुभकामना स्याबासी दिनेहरूको पनि कमी भएन कि
होइन। राष्ट्रपतिलाई अब नेपालको सरकार र विवादमा तान्ने शक्ति त नेपाल विपरीतको शक्ति त जहिले पनि हाबी छ होइन। त्यो हाबी हुने शक्तिलाई चाहिँ यसपालि अब राष्ट्रपतिज्यूले निर्णय नगर्नु यो चाहिँ एकदम हाम्रो पार्टी नेपालको तर्फबाट पनि उहाँलाई एकदम धन्यवाद, उहाँले सही निर्णय लिनुभएको देखिन्छ। किनभने अलि सुधार गरेर जानको निमित्त त काङ्ग्रेस एमालेको यो गठबन्धन निर्णय लिएको खण्डमा अरू पार्टीलाई पनि मिलाउँछौँ भन्नुभएको छ। प्रधानमन्त्रीले भनेपछि त विश्वास गर्नु पर्यो। अब प्रधानमन्त्रीले भनेको कुरा उहाँले गर्नु भएन भने राजनीतिक रूपमा सजाय त प्रधानमन्त्री केपी ओली, एमाले, काङ्ग्रेसले नै बेहोरिहाल्नुपर्छ होइन। त्यो त जनताले भोट दिने हो नि त उहाँहरूलाई, त्यो सजाय पाउनु हुने भनेको त त्यही हो। तर अहिले दुई तिहाईको सरकार भएको हुनाले सुधार गर्नको निमित्त प्रशस्त बाटो त यही नै हो, यसको विकल्पहरू थिएन। बहुमत पुर्याउने एउटा कुरा हो, तर बहुमत पुर्याउँदाखेरि चाहिँ प्रचण्डले नै कति 4-5 पल्ट चाहिँ विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भयो नि त। त्यसले गर्दा राष्ट्रपतिले चाहिँ त्यो यो सरकारलाई र राष्ट्रपति स्वयं विवादमा नतान्ने काम, त्यसको अर्थ मैले कहाँ देखेँ भने यो गठबन्धनलाई लिएर जाने र सुधार गर्नको निमित्त चाहिँ अहिले त्यो जनतामा दलहरूप्रतिको अविश्वास जो छ नि, हो त्यो अविश्वासलाई चाहिँ अब विश्वास जित्ने अभ्यास राष्ट्रपतिबाटै सुरु भएको होइन। राष्ट्रपतिले गर्नुपर्ने काम गर्नुभयो, त्यसकारण धन्यवादको पात्र हुनुभयो। आलोचना गर्ने त गरि नै हाल्छन् होइन। अब राष्ट्रपतिको कदमलाई, राष्ट्रपतिको त्यो स्पिडलाई सरकारले नै सुझाव दिएको पनि हुनसक्छ, सल्लाह लिन पनि सक्छ। अब यो गठबन्धन सरकारले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
भनेपछि अब यो गठबन्धन चाहिँ टसमस हुने सम्भावना छैन अहिले।
यसलाई नै लिएर जानुपर्छ भन्ने चाहिँ राष्ट्रपतिको बुझाइ देखियो।
विवादमा यो सरकारलाई विवादमा नतान्ने काम त राष्ट्रपतिले गर्नुभएको हो नि त। राष्ट्रपतिले निर्णय गरेको भए त उहाँको संवैधानिक अधिकार हो होइन। तपाईँले भनिहाल्नुभयो संविधानको चाहिँ हनन भयो भन्ने मानवाधिकारको कोणबाट त्यो त हाम्रो व्यवस्था त छ नि त होइन। अब योभन्दा पहिला मेन त रिगलको केस आयो, फेरि अहिले रिगललाई राष्ट्रपतिले छोडे पनि अहिले जेलमा पर्नुभयो भनिसकेपछि राष्ट्रपतिले चाहिँ संवैधानिक अधिकार प्रयोग नगरेको देखियो होइन। त्यो किन नगर्नु भनेको त यो गठबन्धनलाई चाहिँ लिएर जानुपर्छ भनेको सुधारका सङ्केतहरू पक्कै पनि राष्ट्रपतिले पाउनुभएको होला, यो गठबन्धन सरकारले राष्ट्रपतिलाई चाहिँ प्रतिबद्धता जनाएको होला भन्ने चाहिँ हामीले सहज रूपमा त भन्न सक्यो नि त।
अब जस्तो यो गठबन्धनको लागि चुनौतीमा अहिले दुईजना मान्छेहरू आउँछन् होइन, पहिलो नम्बरमा बालेन, दोस्रो नम्बरमा दुर्गा प्रसाई। यो टकरावले सन्देश चाहिँ के दिने? विरोधीहरूलाई मत्थर पार्नको लागि यिनीहरूले काम गरिरहेछन् भन्नेहरू पनि छन् कि?
होइन, अब राजनीतिक रूपमा टक्कर दिने हो भने त ठिकै हो होइन, स्वाभाविक रूपमा राजनीतिक टक्कर त हुन्छ नै, यो प्रजातन्त्रको एउटा सौन्दर्य पक्ष पनि हो है, जनताको सार्वभौम अधिकारको प्रयोग हुने हो, वैकल्पिक राजनीतिक रूपमा आउनु पर्यो। यद्यपि बालेनजी पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा आउने कुरो भन्ने सुनिया छ, हो होइन थाहा छैन, उहाँ आफै मेन मान्छे बोल्नुहुन्न अथवा उहाँको कोही मेन मान्छे छ कि त्यो त अहिलेसम्म थाहा भइसकेको छैन। अब दुर्गा प्रसाईजीको हकमा भन्ने हो भने दुर्गा प्रसाईजी पनि राजनीतिक पार्टी पनि खोल्दिन भन्नुहुन्छ, फेरि व्यवस्था परिवर्तनको कुराकानीहरू गर्नुहुन्छ, उहाँ पुरै विवादास्पद हुनुहुन्छ अहिले पुरै, जसको चाहिँ अब अहिले पछिल्लो चरण उहाँमाथि पक्राउ पुर्जी जारी पनि भइसकेको छ होइन। त्यो सरकारले, मैले अघि भने नि, सरकारले सुधारको कुनै एउटा थालनी भित्री रूपले गरेको, त्यो सरकारले भित्री रूपले सुधारको थालनी गर्दाखेरि चाहिँ दुर्गा प्रसाईहरूलाई चाहिँ एउटा ठिक ठाउँमा राख्नको निमित्त सबैलाई पक्रिने थुन्ने नै भन्दा पनि ठिक ठाउँमा उहाँलाई चाहिँ, उहाँ एउटा व्यवसायी हो, एउटा मेडिकल व्यवसायी पनि हुनुभयो, अहिले 50 जना एमबिबिएस पढाउनलाई उहाँले स्वीकृति पनि पाउनुभयो, उहाँको 5 स्टार होटललाई चाहिँ अब उहाँले 7 तारेको चाहिँ 7 स्टारको माग गर्नुभएको छ क्यारे, सम्भवतः सरकारले त्यो दिने निर्णय गर्न पनि सक्छ, त्यो बुझिन्छ पनि। दुर्गा प्रसाईलाई व्यवसायी बनेर काम गर्नु, राष्ट्र विकासमा लिएर जानको निमित्त व्यवसायीको रूपमा फर्काउनलाई चाहिँ यो पक्राउ पुर्जी जारी गरेको पनि हुनसक्छ, अथवा साँच्चै दुर्गा प्रसाई लगायत यो मेजर पार्टीहरू, अघि मैले भने काङ्ग्रेस, एमाले, माओवादीलाई चुनौती दिने गरी कुनै पार्टी आयो भने त्यो पार्टीलाई रोक्नको निमित्त पक्राउ पुर्जी हुनसक्छ। त्यसकारण सरकारलाई चुनौती राजनीतिक रूपले आएको भए ठिक हुन्थ्यो। जस्तो हाम्रो पार्टी नेपालले चाहिँ राजनीतिक रूपले चुनौती दिएको छ होइन, हामीले चाहिँ सर्वपक्षीय राष्ट्रिय सरकार, सर्वपक्षीय राष्ट्रिय सरकार है, नागरिकले चाहिँ अब सत्ता एकपल्ट चलाउनुपर्छ, त्यो नागरिक सरकारले चाहिँ भ्रष्टाचारको अन्त्य गरिकन, गरिबलाई चाहिँ रोजगार दिइकन, किसानको सुरक्षा गरिकन, नेपालले छिमेक राष्ट्रसँग विशेष गरी सन्तुलित अवस्था, छिमेकले विश्वास गर्ने अवस्था सिर्जना भइसकेपछि र जनताको माग, संविधान यस्तो हुनुपर्छ भने जनताको माग संशोधन गरेर त्यो संविधानको ड्राफ्ट बनिसकेपछि चाहिँ निर्वाचित सरकारमा जानुपर्छ भनेर हाम्रो पार्टीले राजनीतिक चुनौती दिया हो नि त।
सर्वपक्षीय सरकार
हो, त्यस्तै राजनीतिक चुनौती स्वाभाविक हो, तर यहाँ के छ भने अस्थिरताको बीच खेल्ने शक्ति बलियो छ होइन। उदाहरणको निमित्त म अलिकति मलाई समय दिनु होला है, म अलिक गम्भीर कुराकानी भन्दैछु। हाम्रो मदन भण्डारीलाई मारियो, यहाँ स्थायी राजनीतिक शक्ति निर्माण नहोस्, तत्कालीन दरबार अथवा वीरेन्द्र र मदन भण्डारीको सहकार्य भयो भने त बीपी कोइरालाले भनेको जस्तो नेपाल राष्ट्र चाहिँ अगाडि जान सक्छ। अब बीपी त बितिहाल्नुभयो, पछि मदन भण्डारी हुनुहुन्थ्यो, वीरेन्द्रसँगको सहकार्यको कुरा हामीले नकार्न सक्दैनौँ, चिनले पनि सपोर्ट गरेको जस्तो देखिन्थ्यो, मदन भण्डारीलाई मारियो। अब नेपालको आन्तरिक किचोलोमा खेल्ने शक्ति जस्तो दरबारको चाहिँ केशरजङ रायमाझीले भन्नुभयो अनुसार, उहाँ नै बितिसक्नुभयो होइन, उहाँका चाहिँ केही दरबार सम्बन्धीको लिखित डायरी हामीले पनि अध्ययन गर्ने अवसर पाएका थियौँ, हामी पाल्पा जाने क्रममा पाएका थियौँ। त्यहाँ बकाइदा दरबारको रिपोर्टिङ उहाँले डायरीमा नोट गरेर राख्नु भएको छ। मैले चाहिँ त्यो डायरीलाई पब्लिस गर्नको निमित्त अनुरोध पनि गरेको छु उहाँहरूका चाहिँ आफन्तलाई, त्यो कति सम्भव हुन्छ, यो भर्खरैको कुरा है, 2-3 महिना अगाडिको मात्रै कुरा। त्यहाँ के भनिया छ भने केशरजङ रायमाझीको राज परिषद, तत्कालीन राज परिषद स्थायी समितिका अध्यक्ष, त्यो दरबारभित्र चाहिँ हामीले अलि पहिला सुन्थ्यौँ नि यो दरबारभित्र भूमिगत गिरोह भन्ने, भूमिगत गिरोहको सङ्ख्या ठुलो, अनि साँच्चै दरबारलाई चाहिँ वीरेन्द्रको लाइन भनौँ न, महेन्द्रको लिगेसीलाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने शक्ति चाहिँ कमजोर। त्यो दरबारभित्रको आन्तरिक कमजोरीलाई खेलिसकेपछि त वीरेन्द्रको चाहिँ वंशनाश गर्न सहज भयो होइन। त्यसको उपज आजको नेपाल, यहाँ अहिले बहस उठेको त त्यही हो नि, नेपालको भौतिक अस्तित्व नै नरहन सक्छ भनेर त थुप्रै चाहिँ विशेषज्ञहरूले विश्लेषण गरिरहनु भएको छ, स्थिति देखिन्छ पनि त्यही होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाई लगायतका अराजक पात्रहरू यहाँ देखा पर्नु भनेको त्यो पनि अराजनीतिक तरिकाले गैर राजनीतिक चरित्र बोकेकाहरू, त्यो नेपाललाई टुक्राउन खोज्ने होइन। एक समय थियो नि त एक मधेस एक प्रदेशको नाममा तराई टुक्राउने योजना त स्थगन गर्न सफल भयो नि हामीले, चाहे गिरिजाप्रसाद कोइरालाको चाहिँ अगुवाईमा चुरे भावर पार्टी खोलेर होस् या त्यो बेलाको चाहिँ रेशम चौधरी कैलाली क्षेत्रको उहाँको नेतृत्वमा चाहिँ थारूहरूलाई चाहिँ एकीकृत गरेर थारू कल्याणकारी परिषद, थारू स्वायत्त राज्यका मागहरू गरेर होइन, यावत किसिमको त्यो थारूहरूको हक अधिकारको नाममा चाहिँ एक मधेस एक प्रदेश हुन दिन्नौँ भनेर जो मोर्चाबन्दी कसिया थियो नि त, त्यसको उपज हाम्रो एक मधेस एक प्रदेश त स्थगन भयो नि। हो, नेपालको आन्तरिक कमजोरीमा खेल्ने शक्ति बलियो भएको हुनाले दुर्गा प्रसाईजीहरूको अराजनीतिक आन्दोलन त्यो शक्तिले क्यास गर्नलाई चाहिँ निकै सहज हुन्छ। र मैले चाहिँ यो अहिलेका ठुला पार्टीहरूलाई चुनौती तपाईँले भन्नुभएको जस्तो बालेन अथवा चाहिँ रवि लामिछाने अथवा दुर्गा प्रसाई, यी मध्ये पनि बरु रवि लामिछानेजीलाई अघि भने जस्तो उहाँ राजनीतिक ट्र्याकमा आउने देखिन्छ। भर्खरै उहाँहरूको राष्ट्रिय सम्मेलनले पनि केही सुधार गर्यो नि त। हामीले राजनीतिक विचार छैन, सिद्धान्त छैन भनिरहँदा केही कन्सेप्ट त ल्याउनु भयो उहाँहरूले। स्थानीय निकाय 500को सङ्ख्यामा हुनुपर्छ भन्नुभयो होइन, राज्यका चाहिँ अङ्गहरू सानो बनाउनुपर्छ, छोटो छरितो बनाउनुपर्छ भन्ने एउटा आयो। प्रदेश सरकार चाहिँ उहाँहरूले परिषदको कन्सेप्ट ल्याउनु भएको छ, यो त्यो एउटा कन्सेप्ट त हो नि। उहाँहरू राजनीतिक रूपमा सुध्रिने सङ्केत देखा पर्यो, तर बालेनहरूको त त्यो होइन, दुर्गाजीहरूको पनि त्यो होइन। भनिसकेपछि अहिलेलाई दुर्गा र बालेनहरू यो नेपालको चाहिँ म चाहिँ दुश्मन राष्ट्र भन्छु। नेपाल विकासको अवरोधक चाहिँ नेपालको दक्षिण शक्ति नै हो होइन, त्यो दुश्मन राष्ट्र नै हो। अब पश्चिमा राष्ट्रहरू चाहिँ नेपालमा सहयोगी हो, नेपाल राष्ट्रलाई सिद्ध्याउनुपर्छ भन्ने त होइन, तर नेपालमा पश्चिमाहरू बलियोसँगले स्थापित हुन सकेर उनीहरूको सरकार निर्णायक हुने अवस्था भयो भने दक्षिण एसियामा पश्चिमा शक्तिले चाहिँ नेपालको विशेष गरी चाहिँ उत्तर दक्षिणलाई कमान्ड कन्ट्रोल गर्नको निमित्त, दक्षिण एसियामै कमान्ड कन्ट्रोल गर्नको निमित्त पश्चिमाहरू भएको हुनाले दुर्गा र बालेनजी चाहिँ अराजनीतिक मान्छे भएको र उनीहरूले यी ठुला पार्टीहरूलाई चुनौती दिनु यो नेपाल राष्ट्रलाई नै चुनौती सोसर हो भन्ने चाहिँ मैले बुझ्छु।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा होइन आफ्नो उपस्थिति भाग लिन जानुभएको छ।
आज जानुभयो।
अब यो कुरालाई हेर्दाखेरि चाहिँ होइन भारतको एउटा विचार छ, यो यसको महत्त्व, यसको सन्देश हाम्रो विदेशी राष्ट्रहरूलाई, हाम्रो जो मित्र राष्ट्रहरू छन् होइन, हाम्रा छिमेकीहरू छन्, अन्तर्राष्ट्रिय समुदायहरू छन्, कस्तो सन्देश जाने सम्भावना देख्नुहुन्छ?
मैले अघि त्यही सङ्केत गरेको जस्तो अब केपी ओली यसपालि त कति तेस्रो चरण कि चौथो चरणको प्रधानमन्त्री, कति चरण पनि बिर्सिसकेँ मैले त होइन। उहाँ पनि सुध्रिने सङ्केत यदि हो भने अब भारतले त केपी ओलीलाई विश्वास गर्ने कुरा देखिएन, बरु परराष्ट्र मन्त्रीलाई चाहिँ त्यत्रो सम्मान गरे होइन, प्रधानमन्त्रीलाई भन्दा परराष्ट्र मन्त्रीलाई केपी ओलीको सरकारको पालामा आर्जु राणालाई जो सम्मान दिइयो, केपी ओलीको त भारतले अपमानै गरेको चाहिँ त्यहाँ कहाँ देखियो भने केपी ओलीले नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएर पठाउनु भयो, त्यसको अपमान त्यो कुनै सुनवाई नै भएन नि, हुन्छ हुन्न कुनै त्यसको चाहिँ प्रतिक्रिया आएन। यसको अर्थ केपी ओलीलाई भारतले एक्सेप्ट गरेन, यसको अर्थ नेपालको संविधानलाई भारतले अहिले पनि एक्सेप्ट गरेन भन्ने नै बुझ्नु पर्यो हामीले। अब यस्तो नेपालमा चाहिँ आमको भनाइ हेर्नुहोस् है, आमको भनाइ के छ भने भारतको नेपाल नीति अवरोधक छ, तर भारतको नीति अवरोध भयो भन्दैमा नेपालले भारतलाई टुक्राउनु पर्छ, जस्तो मणिपुरको घटनालाई नेपालले समर्थन गर्नुपर्छ भन्ने त आम नेपाली जनताको मनसाय म देख्दिनँ र नेपाल सरकारको अहिलेको मनसाय पनि म देख्दिनँ। कुनै पनि राष्ट्र टुक्रिनुहुन्न, त्यहाँ चाहिँ अस्थिरता हुनुहुन्न। त्यहीमाथि नेपाल त वीरेन्द्रको समयकालदेखि नै शान्ति क्षेत्रको प्रस्तावक। यद्यपि त्यसलाई हिजो प्रचण्डले पनि एउटा टेलिभिजन अन्तर्वार्तामा शान्ति क्षेत्र नेपालको प्रस्तावलाई म अगाडि लिएर जान्छु भन्ने कुरा जो राख्नुभयो, ढिलै भए पनि प्रचण्डले चाहिँ आफूलाई सुधार्ने लिएर जाने एउटा सङ्केत गर्नुभयो नि त। अब भारत नेपाल मामिलामा चेन्ज नहुने हो भने अब त्यो भारतको प्रब्लम हो। भारतले नेपाल नीति बदल्नलाई अब त्यहाँ कतिवटा चाहिँ त्यहाँको मेकानिजमलाई मिलाउनु पर्छ त भारतको कुरा हो। अब हामीले यहाँ सुने अनुसार त भारत सरकार एउटा हो, त्यहाँको सत्ता अर्को, कर्मचारी त्यहाँ ब्युरोक्राट छ होइन, थिङ्क ट्याङ्क छ, त्यहाँको चाहिँ सेना छुट्टै छ, रको संरचना छुट्टै छ, अर्को आरएसएस छुट्टै छ। त्यो सबैलाई मिलाउनका कारणले गर्दा त्यो नसक्ने होला, हामीले बुझ्दाखेरि त्यही बुझ्छौँ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः संयुक्त राष्ट्रसङ्घको महासभामा त्यहाँ मोदीसँग भेट गर्ने अवसर मिलेको खण्डमा केही प्रस्ताव पक्कै राख्नुहुन्थ्यो होला। तर हामीले अहिलेसम्म आज जब नेपालको प्रधानमन्त्री जानु भइसक्यो, भारतका प्रधानमन्त्री नजाने अरे भन्ने हामीले समाचारमा देख्न पायौँ। त्यो भनेको केपी ओली र मोदीको भेट हुने सम्भावना त्यहाँ भएन होइन, त्यस कोणबाट। किनकि नेपाललाई नयाँ ढङ्गले नयाँ परिस्थितिमा लिएर जानुपर्छ भन्ने प्रस्ताव र नेपालको समस्या के हो केपी ओलीले त्यहाँ त राख्नुहुन्थ्यो होला अथवा साइडलाइन वार्तामा राख्नुहुन्थ्यो होला। त्यसकारण नेपालले खोजिरहेको कुरा अब त्यहाँ संयुक्त राष्ट्रसङ्घमा त भन्नुहुन्छ होला त्यो के हो भन्ने कुरा, तर मूल कुरा निक्लियो भारतै जहिले पनि। अब तपाईँको 1947मा खोइ त अब नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्नलाई पनि भारतले अवरोध गर्यो। रुसले त तत्कालीन समयमा चाहिँ भिटो शक्ति नै प्रयोग गरेर नेपाललाई दिएन। पछि 1955मा अमेरिकाले नेपाललाई चाहिँ भिटो शक्ति नै प्रयोग गरेर संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनाएको हो नि त होइन। त्यसकारण नेपाल एकदम गन्जागोल वैदेशिक शक्तिहरूको थुप्रैको अहिले चाहिँ क्रीडास्थल भएको स्थानमा त्यो नेपालले यहाँ शक्ति राष्ट्रहरूको चाहिँ युद्ध होस् भन्ने त चाहने कुरो भएन। त्यसको प्रमुख जिम्मेवार त प्रधानमन्त्री नै हो। त्यसकारण
प्रधानमन्त्रीको क्षमतामा यसो हेर्दा विचार गर्दाखेरि यी शक्ति राष्ट्रहरूको जो यहाँ चलखेल छ, क्रीडास्थल भन्नुभयो होइन, यो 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 कुरुक्षेत्र जस्तो जो बनेको छ नि होइन, ब्याटल फिल्ड टाइपको, यसलाई एउटा सन्तुलनमा लगेर देशलाई एउटा गन्तव्यमा पुर्याउने क्षमता प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुहुन्छ कि हुँदैन?
हो होइन, राख्ने क्षमता उहाँले सम्भवतः अब हाम्रो त अनुमान हो, केपी ओलीको पहिलाको चरित्र हेर्दा त त्यो क्षमता उहाँमा देखिँदैन।
अहिलेको घटनाक्रमले चाहिँ कस्तो देखाउँछ?
उहाँलाई विश्वास अहिलेको घटनाक्रम चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घमा सम्भवतः अब यही अघि सुरुको एउटा सङ्केत भनेको राष्ट्रपतिले चाहिँ जो गरेको निर्णयको त्यसलाई एउटा आधार मानेको हामीले। अर्को आधार गगन थापाले संसदीय छानबिन समितिको रिपोर्टलाई आफ्नो सभापतिलाई ब्रिफिङ गर्ने क्रममा चाहिँ जो रवि लामिछानेको बारेमा सहकारी प्रकरणको बारेमा गगन थापाले शेरबहादुर देउवालाई भनिरहँदा पहिलोपल्ट हामीले सार्वजनिक रूपमा सुन्न पायौँ, जबकि शेरबहादुर देउवाको एन्टी हो नि त, त्यहाँभित्र गुटको हेर्ने हो नि गगन थापाहरू होइन। तर शेरबहादुर देउवाले गगन थापालाई धन्यवाद दिनुभयो र रवि लामिछानेप्रति चाहिँ शेरबहादुर देउवाले भन्नुभएको यो मान्छे यति बाठो रहेछ र अर्को अलि हामीले टिठ लाग्दो शब्दमा भन्दा यति छट्टु रहेछ, त्यो सहकारीमा यो स्तरको चाहिँ घोटाला मैले चाहिँ अनुमानै गरेको थिइनँ, यो यति प्रष्टसँग सम्झाउनु भएकोमा धन्यवाद भनेर गगन थापालाई जो सभापतिले दिनु भनेको त नेपाली काङ्ग्रेसभित्र सुधारको सङ्केत एउटा हो, राष्ट्रपतिको सुधारको सङ्केत अर्को हो होइन। अर्को केपी शर्मा ओली भारतले चाहिँ सम्भवतः मोदीलाई नेपाल आमन्त्रण गर्न पाएको भए, मोदीले नेपालको विषयमा निर्णय लिएको भए, प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीको चाहिँ निमन्त्रणालाई स्वीकार गरेको भए त्यहाँ एउटा कुराकानी हुन्थ्यो होला र त्यो कुराकानी चाहिँ मिलेर जाने क्रममै हुन्थ्यो होला। अहिले केपी ओलीले केही सुधार गर्न खोजेको अर्थमै बुझ्यो, यसलाई नेगेटिभ अर्थमा मात्र अब हामीले धेरै व्याख्या नगरौँ, सकारात्मक रूपमै हेरौँ। त्यो क्षमता, त्यो ल्याकत नेपालले राख्नुपर्छ भन्ने कुरा चाहिँ हो। र यो केपी ओली अहिलेको गठबन्धनको चाहिँ केही सङ्केतहरू, पछिल्लो सङ्केतहरू है, अब नकारात्मक गर्ने हो भने सकिन्छ फेरि, जस्तो भ्रष्टाचारीलाई 5 वर्षको हदम्याद हेर्ने हो भने, गिरिबन्धुलाई पुनरावलोकन नगरेको हेर्ने हो भने होइन, त्यो चाहिँ सकिन्छ। तर नेगेटिभ कोण मात्रबाट मात्रै नगरौँ, नेगेटिभ कोणबाट गयो भनेदेखि त अब उनीहरूको भविष्य पनि 5 वर्षपछि के होला भन्ने सकिँदैन, 84 पछि यो काङ्ग्रेस एमालेलाई जिम्मा छोडिदिउँ। तर सुधार गर्नको निमित्त बाटो खोजिरहेको भन्ने अर्थमा चाहिँ मैले हेरेको।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि गोविन्द बोहरा बर्मान सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।